गरीब चन्द सूर की आयु लग जे जीव का रहे शरीर, सद्गुरु से भेटा नहीं तो अंत कीर का कीर। नमस्कार दर्शकवृन्द, हामी अहिले धनुषा जिल्लाको मिथिला नगरपालिका वडा नम्बर 2 स्थित सतलोक आश्रम धनुषामा आइसकेका छौँ। हामीलाई प्राप्त जानकारी अनुसार यहाँ विश्वविख्यात समाज सुधारक सन्त रामपालजी महाराजजीको 39औं बोध दिवसको उपलक्ष्यमा 3 दिवसीय विशाल भण्डाराको आयोजना गरिँदैछ। आज चाहिँ फागुनको 2 गते। के कस्तो तयारी चलिरहेको छ त आउनुहोस् हजुरहरूलाई पनि देखाउँ। दर्शकवृन्द, अहिले हामी आश्रमको बिचौबिच रहेको यो क्षेत्रमा आएका छौँ, जहाँ चाहिँ सन्त रामपालजी महाराजजीले आफ्नो गुरुदेव स्वामी रामदेवानन्दजी गुरु महाराजजीसँग नाम दीक्षा लिँदै गरेको क्षणलाई यहाँ चित्रको माध्यमबाट देखाइएको छ भने भोलिबाट सुरु हुने समागमका लागि तयारीहरू भने जारी नै छन्। हजुरहरू देख्न सक्नुहुन्छ आश्रमलाई चाहिँ निकै नै मनमोहक दृश्यमा सजाइएको छ। आश्रमको तयारी देखाउने क्रममा हामी अहिले प्रदर्शनी स्थलभित्र छौँ। हजुरहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ प्रदर्शनी स्थललाई सजाउनका लागि फुलहरू साथसाथै फ्लेक्स बोर्डहरू लगाइएको छ। सन्त रामपालजी महाराजजीको समाज सुधार अभियानसँग हामी सबै चित परिचित नै छौँ। उहाँले नशामुक्त समाज, दाइजोमुक्त विवाह, भ्रष्टाचार मुक्त समाजको निर्माण गर्दै हुनुहुन्छ। यसै क्रममा उहाँले अहिले नयाँ अभियान पनि चलाउनु भएको छ, जसको नाम हो अन्नपूर्ण अभियान। यसमा चाहिँ जो जरुरतमन्द छ, जो गरिब छ, जसले आफ्नो बेसिक नेसेसिटिज अर्थात् मूलभूत आवश्यकताहरू पनि पुरा गर्न सकेको छैन, उनीहरूलाई चाहिँ रोटी, कपडा, शिक्षा, चिकित्सा र घर बनाइदिएर सन्त रामपालजी महाराजजीले एक परोपकारी अभियान चलाउनु भएको छ। र सोही कुरालाई दर्शाउन यहाँ प्रदर्शनी स्थलमा त्यसै सम्बन्धित कटआउट्सहरूलाई पनि राखिएको छ। यस अभियानले हजारौँ सङ्ख्यामा जरुरतमन्द असहाय गरिबहरू लाभान्वित बनेको पनि हामीले यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ सन्त रामपालजी महाराजजीको बोध दिवसको उपलक्ष्यमा प्रदर्शनी स्थललाई निकै नै मनोरम दृश्यका साथ सजाइएको छ र निकै नै सृजनात्मक तरिकामा सन्त रामपालजी महाराजजीको फ्लेक्स बोर्ड्सहरू लगाएर प्रदर्शनी स्थलमा अझ सुन्दरता थपिएको छ। यति बेला हामी यस आश्रमको मुख्य स्थल अर्थात् दरबार साहेब अगाडि आइसकेका छौँ। यहाँ चाहिँ सन्त रामपालजी महाराजजीको 39औं बोध दिवसको उपलक्ष्यमा 3 दिवसीय सन्त गरीबदासजी महाराजजीद्वारा लिखित अमर ग्रन्थ साहिबको अखण्ड पाठ पनि चल्ने जानकारी हामीलाई प्राप्त भएको छ र हजुरहरू देख्न सक्नुहुन्छ यहाँ सोही अवसरका लागि निकै नै राम्रो तरिकामा स्टेज सजाइएको पाइएको छ। दर्शकवृन्द, हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ दुईटा स्टेजको निर्माण गरिएको छ, अर्थात् महिला र पुरुषका लागि विभिन्न छुट्टा छुट्टै स्टेजको यहाँ व्यवस्था गरेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, अहिले हामी भण्डारघरभित्र आइसकेका छौँ र हामीलाई प्राप्त जानकारी अनुसार भोलिबाट सुरु हुने 3 दिवसीय महासमागमका लागि लड्डु र जेरी जस्ता मिठा प्रसादहरू पनि वितरित गर्ने योजना रहेछ। आउनुहोस् गएर हेरौँ कसरी बन्दैछ त जेरी। दर्शकवृन्द, यहाँ हजुर देख्न सक्नुहुन्छ भोलिबाट सुरु हुने 3 दिवसीय महासमागमका लागि श्रद्धालुहरूमा बाँड्नका लागि प्रसादको रूपमा जेरीको तयारी गरिँदैछ र यो जेरीको तयारी तेलमा नभई शुद्ध देशी घिउमा बनेको हामीहरू यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, अहिले हामी यस भिडियोको अन्ततर्फ आइसकेका छौँ। सन्त रामपालजी महाराजजीको 39औं बोध दिवसको उपलक्ष्यमा आयोजित 3 दिवसीय विशाल भण्डाराको लागि के कस्तो तयारी गरिएको छ हामीले हजुरहरूलाई देखायौँ। यस्तै अन्य जानकारीमूलक भिडियोको लागि हेर्दै गर्नुहोस् एसए न्युज नेपाल। धन्यवाद।